हेलो, गुड मर्निङ साथीहरू। यो चाहिँ अहिले दामोदर कुण्डबाट मैले भिडियो सुट गरिरहेछु।
तिनवटा कुण्ड छ अरे यो बाटो हो अनि तिनवटा कुण्ड छ अरे, कुन चाहिँ एउटा दामोदर कुण्ड?
अब हामीहरू दामोदर कुण्डमा जाँदैछौँ। हिजो बेलुका यति थकितमा आइएको थियो, मैले केही भिडियोहरू सुट गरिनँ। हामी बसेको ठाउँ चाहिँ यो हो है। यतातिर हिजो पानी परेको कारणले गर्दाखेरि पुरै शीत परेछ।
7% जोगाएर राखेको भोलि सपना।
अहिले चाहिँ तातो पानी पिउँदैछु। अब हामीहरू जाने, सबै रेडी हुँदैछन्। हेर्नु न ब्याकग्राउन्ड।
पहिला नुहाएर
नआउने तल छ।
ल हामी जाँदै गरौँ न त, जाउँ।
तल पाइपबाट
होइन, कहाँबाट जान्थ्यो?
छोडिदिने यिनीहरूलाई, अनि बल्ल थाहा हुन्छ यिनीहरूलाई।
रोकेछ पानी पारेको छैन। 7 बजी यहाँबाट हिँड्ने है।
ए यो तामा कुण्ड छ है साथीहरू, तामा कुण्ड,
अनि कसो चारवटा भयो यो त?
होइन, यो एउटा हो, अब अर्को दुइटा सँगसँगै छ अरे।
तामा कुण्ड।
Welcome to Damodar Kunda. The whole area is Damodar Kunda complex, and we can see Tama Kunda over here. The first Kunda we can see from the shelter we have stayed last night, and then another 5 minutes walk there will be another two Kunda, Sankha Kunda and Chakra Kunda. We can also call Damodar Kunda to entire Kundas. Wow, so beautiful, incredible.
यसपछिको उता 5 मिनटपछि अरू चक्रकुण्ड र अरू के कुण्ड रे अर्को त्यो आउँछ। त्यो सबैलाई चाहिँ हामीले दामोदर कुण्ड भन्छौँ। उता चक्रकुण्ड जाने बाटोमा यस्तो छ, त्यहाँ कुण्डनिर यहाँ घोडाहरू चढाइरहेछन्। स्यासा भयो। अनि हामी चाहिँ अहिले यो दामोदर कुण्डमा आइपुग्यौँ। यो हो रहेको छ दामोदर कुण्ड है, एकदमै प्रसिद्ध नेपालको वान अफ the एकदमै हाइएस्टमा रहेको कुण्ड।
हाल्ने है मैले। अब तिम्रो पट्टि खै।
हामी दुध कुण्डमा आइपुगेको छौँ अहिले। तामा कुण्ड, दामोदर कुण्ड, त्यसपछि दुध कुण्ड। दुध कुण्ड चाहिँ अलि यता हो पारी नै रहेछ। यो चाहिँ फेरि चक्रकुण्ड। चक्रकुण्ड चाहिँ माथिबाट आफूले जे विश्वास गरेर हेऱ्यो त्यही देखिन्छ भन्छन् क्या र। अब माथि जानुलाई त हो माथि जानुपर्छ है, हो त्यही भन्छ नि त।
होइन, लिन मिल्छ। यो लिएर पूजा गर्न मिल्छ घर।
तामाको भाँडाकुँडा चाहिँ नलानु अरे क्या?
कहाँ लानु?
होइन, प्रसाद भनेर नलानु अरे। अरू मालाहरू चाहिँ
मोजा एक्स्ट्रा छैन।
उसो भगवान्ले चढाइदिएको कुरा म त लान्न। अब उहाँहरूले चाहिँ
शङ्कर सुवर केसरी नन्दन तेज प्रताप बिगाउन सूक्ष्म रूप लाए सञ्जीवन लखन जिलाए रघुपति किन्नी बहुत बढाई जय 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 हनुमान गोसाई कृपा रो गुरुदेव विनाय जो सुत बार पाठ कोई छुटी बन्दी मा सुख होई।
पुरा मन त कन्डै छ त।
पवन सुत जय वीर हनुमान की,
जय जय
भीमसेन महाराज की, नरसिंह भगवान की,
जय जय
दामोदर कुण्ड की।
जय।
There is Krishna. So this is Krishna Bhagwan. मेरो खदा चढाउनु छ त्यहाँ गएर यहीँ चढाइदिउँ कि।
यताबाट हेर्दाखेरि चक्रकुण्ड, यता दुधकुण्ड, अनि उता चाहिँ तामाकुण्ड छ। यो चाहिँ कुनै मन्दिर नभएर होइन, कुनै डोनर भनिरहेको छ होइन।
डोनरले।
अब आपत विपद परेको मान्छेहरू आएर ट्यापै बसिहाल्नको लागि बस्ने ठाउँ बनाइदिएको रहेछ नि यो। यस्तो छ। यसलाई पनि छेउछाउमा दियो बाल्ने पनि बनाइदिएको रहेछ नि त। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यूहरू। यस्तो राम्रो। उता गएर चक्रकुण्ड हेरौँ न, केही देखिन्छ कि चक्रमा होइन, जामिन। यहाँसम्म आएपछि त्यति किन नहेर्ने हो र। चाहिँ हामीहरू यो चक्रकुण्ड, दुधकुण्ड अनि तामाकुण्ड होल अनि दामोदर कुण्डबाट चाहिँ हामीहरू जान्छौँ, रिटर्न हुन्छौँ। यति नै हो आजको हाम्रो यात्रा। यहाँसम्मको लागि हामीले यति दुःख गरेर आयौँ होइन, पवित्र स्थलमा आइपुग्यो। आफू पनि पवित्र भएर जाऊँ होइन।
है तामाकुण्ड उताबाट गएको थियो भने तामाकुण्डको यताको साइडबाट अब हामीहरू रिटर्न हुँदैछौँ है। यो चाहिँ तामाकुण्ड। ल साथीहरू, अब हामीहरू यहाँबाट हिँडेको। यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ। 4800, 4980, 5000 भनौँ है। यहाँ आएर नि हामी अब आज फर्किन्छौँ। अझै मौसम खुलेको भए त ओहो कति राम्रो देखिन्थ्यो नि, तर के गर्नु, लक्की परेन है त्यो कुरामा चाहिँ।
दामोदर कुण्डको दर्शन गरेर अब हामी फर्किँदैछौँ, काठमाडौँतिर फर्किँदैछौँ।
काठमाडौँतिर फर्किँदैछौँ।
ल यात्रा सफल होस्, सबैको जय होस्।
सबैको जय होस्।
बाई।
हाम्रो चाहिँ घोडाहरू रेडी छ। अनि सबैले आफ्नो आफ्नो ब्याग पनि बोकिसक्यो, आफ्नो आफ्नो ब्याग पनि बोकिसकेको छ है। यहाँनिर घाम पनि लागेको छ क्या मजाले। र हामी मेरो घोडी कता गयो? स्टिक समातेको थिएन, आज चाहिँ म स्टिक समातिरहेको छु। यो स्टिक यही दामोदर कुण्डको लागि स्पेसल भनेर किनेको, झन् युज नगरेर भयो होइन। बाई बाई, चढिसक्नु भएको छ। मेरो घोडी यहाँ छ, सबैको चढिसक्दै हुनुहुन्छ।
मेरो घोडा यहाँ छ, हेर सेतो घोडा कति राम्रो छ।
उहाँको सेतो घोडा।
शुभ यात्रा, सबैको यात्रा सफल होस् यही कामना।
शुभ यात्रा, एकदम धेरै लामो छ यात्रा।
ओ टाउको तल गर्न यहाँ पाइप छ, टिन्टे ठोक्नु होला है तपाईँ।
जे पाइ त्यही भन्यो अब यो भाइले चाहिँ, जे पाइ त्यही सिकायो हामीले।
धेरै त सुरुमा आउने बेला भन्दा क्या।
टासी धेले सुरुमा भन्छ
ल हिँड हिँड।
धाङ्गो थाङ्गेला हो ती छिटो जाओ थाङ्गेला यो।
यो कुद्नु पर्ने कि उसलाई फर्स्ट हुनु जहिले पनि।
के है, यो सेतो घोडा चाहिँ अगाडि हिँड्न खोज्छ।
उसको साथी हो नि त त्यो।
यो घोडाले फेरि उहाँको घोडालाई फलो गर्छ नि। ल हिँड हिँड हिँड। ल अब हामीहरू हिँड्यौँ है। ल हिँड हिँड।
कि
यता यता, कहाँ उता उता गइरहेछ। यता यता। हिँड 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 हिँड। सुई।
हामी चाहिँ दामोदर कुण्डबाट फर्किँदै ट्याक्सी उकालो चढ्दै हो। ट्याक्सी उकालो भन्ने ठाउँलाई हामी फर्किने क्रममा यो नगरको हुल भेटियो।
र हामीले यति धेरै फोटोहरू खिच्यो, कुरा नगर्नु, यति धेरै फोटो खिच्यो। हिजो आउँदाखेरि यस्तो सुक्खा थियो, बैराग लाग्ने थियो। अनि मैले चाहिँ सोचिरहेको थिएँ कि कसरी जाने होला ए भगवान् त्यो सुक्खा बाटोमा भन्ने। अहिले हिउँ पर्दै त अब रमाइलो भयो नि त मन त। अनि गइन्छ अब सन्चै। यहाँ सब रमाइलो फिल गरेको। फर्किने बेला चाहिँ यहाँ यसरी पानी यसरी निस्किरहेको छ कि मुन, यो पक्कै खाना पिउने पानी हो होइन।
के भयो?
यो गरौँ त्यहाँ हिजो त सुक्खा थियो नि त त्यो त, त्यो खोला त अहिले त्यहाँ पानी गइरहेछ। अब ऊ त्यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको, यो चाहिँ च्याङ्राको गोठ, अनि यो त कालो चाहिँ च्याङ्राको मल। ल हामीहरू चाहिँ यहाँबाट हिँडेको। यो चाहिँ अब हामी 1 घन्टा हिँडेपछि गाडीको यात्रा सुरु हुन्छ फेरि। अनि त्यसपछि भेटौँ अब हाम्रो लास्ट यात्रा घोडामा। ल हामीहरू अहिले झरेको अवस्था छ, गाडी आउने ठाउँ ऊ गाडी उता छ। ल सबैजना झरेको। अब हामीहरू जान्छौँ गाडीमा होइन।
अहिले निस्किने बित्तिकै चाहिँ घोडा घुम्छ के हो?
भ्लग। अब हामीहरू कहाँ जान लागि अब रेडी?
अब हामी कहाँ
नाम थाहा पाएन।
सुसाङ्गहरूमा
सुसाङ, जुन चाहिँ हामी पहिलो दिनमा बसेको थियौँ त्यही ठाउँमा गएर हामीहरू अब बास बस्छौँ।
बास बस्छौँ।
अब सबै यात्रा चाहिँ गाडी।
अब घोडाको यात्रा सक्यो, अब गाडीको यात्रा सुरु हुन्छ।
होइन, एकदम घुँडा दुखेर हैरान भइसक्यो, तैपनि भगवान्ले सफल पारिदिनु भयो
यात्रा सफल भयो हाम्रो दामोदर कुण्डको।
हाम्रो त सबै कुरा मिलेको नि, जाने टाइमिङदेखि लिएर
दामोदर कुण्ड।
सबै कुरा मिलेको।
आउने टाइमिङदेखि लिएर सब सब
जय हो, जय Damodar Kund. Completely successful.
Success. यसले मलाई यहाँसम्म ल्यायो। यसको 2 महिनाको बच्चा छ अरे। 2 महिनाको बच्चा छोडेर चाहिँ मलाई 2 दिनसम्म हिँडाल्यो यसले चाहिँ याङमोले। आ याङमो, याङमो यता हेर त, ऊ हेरिरहेछ। याङमो, याङमो, याङमो हेरिरहेछ। जाऊँ भने अरू अरू घोडाहरू आएर बस्थ्यो। धेरै धेरै धन्यवाद भाइहरूले यस्तो राम्रोसँग ल्याइदिनु भएन, उहाँ कहाँ पुऱ्याएर ल्याइदिनु भयो हामीलाई, न कहिले नदेखेको ठाउँमा। अब कहिले आइन्छ आइन्न थाहा छैन होइन, आइन्छ।
एकचोटि चाहिँ आउनुहोस् भन्न चाहन्छु।
हुन्छ ल, बाई बाई।
है त, धन्यवाद हजुरलाई।
उहाँहरू चाहिँ फर्किनु भएको रे, दामोदर कुण्ड जान नसक्नु भएर यस्तो बुढीमाउहरू है, दुईजना फर्केछन्, अरू माथि नै भेटेछौँ हामीले।
अरू झर्नु पर्दैन।
के अरे यो ठाउँ घारा, हामी घाराबाट पनि हिँडेको यहाँबाट, अब यहाँबाट घाराबाट छोसुङ जान्छौँ हामी।
के घारा?
अहिले 10 बजेर 20 मिनट गएको छ बल्ल हामी यो जुन ठाउँमा फर्स्ट दिन आएर बसेको थियो त्यही होटलमा आएर बसेछौँ। होटलमै खाना छौँ। अब एकैचोटि भोलि बिहान भेट्नेछ है त। कस्तो टाउको दुख्यो निद आएर।